त्यो दिमागले कामै गरेन नि, मैले भाइसँग के बोलेँ, मेरो अनुहार कस्तो भयो भनेर मलाई थाहै थिएन। त्यतिखेर पिरमा परेँ नि त बाबु। अब के गर्ने, अब रुनु बाहेक अरू मेरो के छ र, मैले त्यसो भने मसँग चढेर कुरेर आएँ, आइसकेपछि तोड परिरह्यो नि, हेर त्यो सिक्री नहराएको भए कति राम्रो हुन्थ्यो होला भन्दै भन्दै घर आइपुग्यो। घर आइपुगिसकेपछि अब त नि अब बुढीले थाहा पाउनुभन्दा पहिला नै मैले चाहिँ नि बाबु मेरो त सिक्री नै हरायो नि त अम्बु भने मैले अँ भने अँ हरायो भने 10 वर्ष अगाडिदेखि लगाइरहेको सिक्री अनि सधैँ लगाइरहेको, अनि शिवजीको त्रिशुल पनि थियो क्या त्यसमा, अनि त्यही सम्झनाले चाहिँ नि अनि मलाई चाहिँ नि भावुक बनायो। भावुक भइसकेपछि अनि मलाई रुनु मन लाग्ने स्थिति पुऱ्याइदियो। अब मलाई होस भएन बाबु, मलाई थाहै भएन बाबु यस्तो होला भनेर मलाई के थाहा बाबु भने मैले।
अब चाहिँ सिक्री लाउनु चाहिँ लाउनु।
लाउँदिनँ अब त हजुरले मलाई आँखा खोलिदिइहाल्नु भयो नि। अब हजुरहरू पनि अब चाहिँ जति आन्दोलनमा आए पनि सुन सुन यस्तो घडीसडी ला नआउनुहोस् भन्न चाहन्छु।
यत्रो फलाम उठाउने मान्छेले चोरलाई चाहिँ पछार्नु भएन जमिनमा।
त्यो समयको अनुसार हुँदो रहेछ बाबु, ज्यान मात्रै भएर भएन। धुलो पिठो त अब त्यतिखेर जोसको बेला त पिटिन्थ्यो होला, पचाउनै पर्यो, कुनै हालतमा पनि पचाउनु पर्यो। अब गएर रोएर मात्रै भएन। त्यतिखेर त म भाइ एकदम टेन्सन भएको थियो, तर भाइ तिमीले मलाई एकदम खुसी पार्यो भाइ, मलाई मेरो दिल सुन हराएको भन्दा नि भाइलाई देखेर खुसी लाग्यो मलाई।
तपाईँ कलाकार हुनुहुँदो रहेछ नि खास।
अँ कलाकारै रहेछु म त, म पनि हुन्छु भने भए होइन। यस्तै भगवान्ले पनि अब विदेशबाट आएको, काम नपाएर बेरोजगारी भइरहेको थिएँ, अनि गाउँमा शब्द लगाएको थियो, हेर्न भनेर गएको, मलाई नाटक खेल्नु दाइ भन्यो, अँ खेल्छु नि भाइ भने मैले, अनि खेल्ने रावणको रोल दियो क्या पहिल्यै नै। सुरु
सुन भेट्यो कि भेटेन?
भेटेन नि बाबु, कहाँ भेट्नु नि, ए यस्तो सुन लगाएर बसिरहेको छु है।
तर पहेँलो त पहेँलै रहेछ है त्यो पनि।
अँ सम्झनाको लागि राखेँ,
तपाईँको हराएको सुनको सिक्री भेट्यो भने के गर्नुहुन्छ तपाईँ?
म ताली पड्काउँछु। अब त्यो सुन भेट्यो भने अब म चाहिँ नि लाउँदिनँ।
तपाईँको सुन भेट्यो कि भेटेन?
भेटेन नि बाबु, कहाँ भेट्नु नि, ए यस्तो सुन लगाएर बसिरहेको छु है।
तर पहेँलो त पहेँलै रहेछ है त्यो पनि।
अँ सम्झनाको लागि राखेँ।
यो तपाईँको मन्दिरको डोरी रहेछ, सुन रहन्छ भन्छन् नि अहिले त, के हो कुरा खास? सुनै थियो नि त्यो त होइन
सुनै थियो नि बाबु, यहाँ मेरो साथीहरू सबैलाई थाहा छ नि, एक एक गरेर सोध्नु सबैले भनिदिन्छन्।
है?
अनि तर दुइटै लगाएको थिएँ, दुइटै लगाएको थिएँ।
हजुर, तर त्यो मन्दिरको चाहिँ लगेन चोरले
त्यो त त्यो पनि चुँडिएछ, चुँडिएर अनि त्यो चाहिँ नि भुइँमा खस्यो, मेन सुन चाहिँ नि लिएर गयो।
है।
हजुर,
यत्रो फलाम उठाउने मान्छेले चोरलाई चाहिँ पछार्नु भएन जमिनमा
त्यो समयको अनुसार हुँदो रहेछ बाबु, ज्यान मात्रै भएर भएन, समयको अनुसारले चाहिँ चल्नु पर्ने रहेछ बाबु।
है।
हजुर
त्यो चोरलाई भेट्यो भने अब त तपाईँलाई अहिले चोरले चोर्यो नि, त्यो मान्छेलाई थाहा छ कि तपाईँको चोर्या भनेर, त्यो चोरलाई अहिले सम्झिरह होला कि त्यसले कि यो बडी बिल्डर्स रहेछ, मलाई त डराइरह होला कि त्यो।
हजुर हजुर।
तपाईँले त भेटायो भने त्यसलाई त धुलो पिठो पार्नुहुन्छ होला होइन?
धुलो पिठो त अब त्यतिखेर जोसको बेला त पिटिन्थ्यो होला, पिटिन्थ्यो होला, तर थाहा पाइनँ, त्यो बच्यो, मलाई पनि राम्रै भयो।
भेटिन्थ्यो है।
अब त्यसले भेटेको सुन ल्याइदियो भने म त्यसलाई 10,000 पुरस्कार पनि दिन्छु।
10,000 अब 4.5 लाख, कति लाखको सम्पत्ति ठ्याक्कै 2.5 लाखभन्दा बढी थियो भन्ने छ हो त?
लगभग अब अस्ति पुलिसबाट निवेदन लेख्न गएको, लेख्न गएपछि बिल चाहियो भन्यो, बिलमा हेरेको त सिक्री मात्रै 3 तोलाको रहेछ, लकेट आधा तोलाको, 3.5 तोला जस्तो रहेछ।
ए भनेपछि त्यो 4-5 लाखको सम्पत्ति 10,000 बोनस उपहार दिँदैमा कसले ल्याइदिन्थ्यो, ल्याइदिन्न हेर्नु होइन?
हजुर
तर मैले जस्तै तपाईँ रुनु भएको थियो नि जुन तपाईँको त्यो पीडामा मान्छेले बडो हाँसे नि, ट्रोल बनाए नि, खास भाइरल बनाइदिए नि, त्यो हाँस्नु हुन्थेन नि त्यसरी मान्छेहरू, त्यसरी मान्छेले त्यसलाई व्यङ्ग्य रूपमा लिनुहुन्थेन।
बनाइदियो नि।
खासमा तपाईँलाई के लाग्छ, मान्छेहरू धेरै रमाइलो गरे नि तपाईँको पीडामा?
होइन, पीडामा सबै एक नाचको मान्छे हुँदैन संसारमा, कसैलाई पीडा परेको हुन्छ, कसैलाई हाँसो हुन्छ, यो बाँचुन्जेल संसारमा यस्तै हो बाबु, संसारमा हाँसो पीडा भइरहन्छ। हजुर यस्तै।
अनि तपाईँ रोएको कुरामा मान्छे हाँस्नु भनेको नराम्रो भएन र भने तपाईँको लागि त, तपाईँलाई त रिस उठ्नुपर्ने हो खास। तपाईँ कति मजाले त्यसलाई पचाइरहनु भएको छ हेर्नु त, होइन र?
अब नपचाएर पनि के गर्नु बाबु, पचाउनै पर्यो, कुनै हालतमा पनि पचाउनु पर्यो। अब गएर रोएर मात्रै भएन। त्यतिखेर त म भाइ एकदम टेन्सन भएको थियो, तर भाइ तिमीले मलाई एकदम खुसी पार्यो भाइ, मलाई मेरो दिल सुन हराएको भन्दा नि भाइलाई देखेर खुसी लाग्यो मलाई।
तपाईँले हतारमा हामीलाई चिन्नु भएन होइन?
चिनिनँ, मेरो त त्यो दिमागले कामै गरेन नि। मैले भाइसँग के बोलेँ, मेरो अनुहार कस्तो भयो भनेर मलाई थाहै थिएन। त्यतिखेर पिरमा परेँ नि त बाबु।
त्यो रुम्की हाँसौँ भन्ने तपाईँको अनुहार सायद मान्छेले त्यही मन परायो होला नि कि?
हो, त्यही मन पराए, त्यही मन परायो मलाई। अब के गर्ने, अब रुनु बाहेक अरू मेरो के छ र? मैले त्यसो भनेँ। त्यसो भन्दाखेरि दर्शकहरूले एकदम मन पराउनु भयो।
अरू के काम गर्नुहुन्छ? जस्तै यो जिम त तपाईँको शरीरको लागि भइहाल्यो नि, जिम गरेर त उल्टो पैसा जान्छ नि, आउने त कुरै छैन नि यसमा। शरीर स्वस्थ हुन्छ त फरक कुरा हो। अरू के गर्नुहुन्छ तपाईँले? यो करिबन आधा सेन्चुरी जिन्दगी बाँच्दै हुनुहुन्छ अहिले।
बाँच्दैछु। अहिलेको हालसाल चाहिँ नि म
हजुर,
देवलीला खेल्छु।
यो भने चाहिँ के हो ठ्याक्कै दर्शकलाई बताउनुहोस् है। तपाईँलाई त सबैले चिनिसकेपछि अब तपाईँले त्यो चिज भनिदिनु पर्ने हुन्छ।
देवलीला भन्नाले चाहिँ नि हजुरको चाहिँ नि एउटा भागवत लगा हुन्छ, त्यो भागवतमा गुरुहरूले प्रवचन भन्नुहुन्छ। अनि त्यसमा चाहिँ नाटक खेल्ने राक्षस, कली अनि शिव यस्तो बन्छु।
तपाईँ सबैभन्दा बढी भगवान्को चाहिँ कुन अवतारमा अभिनय गर्नुहुन्छ?
म कथा बिना गर्छु, कथामा कस्तो आउँछ त्यस्तै गर्छु। अब शिवजीको रोल आयो भने, अब शिवजीको सँगसँगै अब नन्दीको रोल आयो भने, भाइ तिमी नन्दीको रोल खेल्छौ भन्यो भने म खेल्दिनँ दाइ भन्यो भने तिमी शिवजी बन म नन्दी बन्छु भनेर खेल्छु।
ए भनेपछि भगवान्को अवतारमा जे जे भए पनि तपाईँ शान्त कसरी रहने, सुखी कसरी हुने भन्ने चिजमा अथवा खुसी कसरी हुने भन्ने चिज तपाईँले धार्मिक क्रियाकलाप, महोत्सव, ला त्यो भनौँ न के अरे त्यसलाई के भन्छ अरे हाम्रो त्यो हाम्रो विभिन्न चाहिँ नि धार्मिक क्रियाकलापहरूलाई के भन्छ ठ्याक्कै त्यसलाई?
त्यो भागवतको
भागवतहरूमा, त्यसपछि सप्ताहमा, महायज्ञमा मेन त
शिव पुराण हो।
त्यसमा तपाईँ व्यस्त हुने मान्छे, कलाकार, भगवानको रूपमा अवतारमा अभिनय गर्ने मान्छे,
हजुर हजुर, अभिनय गर्ने। हजुर बाबु हजुर।
अनि त्यत्रो एउटा खुसी कसरी हुने भन्ने चिज तपाईँले अभिनय गरिरहेको मान्छे एउटा सुन हराउँदैमा त्यत्रो विधि रुनुपर्छ भन्ने थियो
हजुर थिएन भन्नु खोज्नुभयो होला।
होइन? जस्तै किन मतलब हुन धेरै दुःख लाग्यो कि के हो? नत्र भने त तपाईँले त्यसलाई सहजै पचाउनु पर्ने होइन?
होइन नि हजुर, अब 10 वर्ष अगाडिदेखि लगाइरहेको सिक्री अनि सधैँ लगाइरहेको, अनि शिवजीको त्रिशूल पनि थियो क्या त्यसमा। अनि त्यही सम्झनाले चाहिँ नि अनि मलाई चाहिँ नि भावुक बनायो। भावुक भइसकेपछि अनि मलाई रुनु मनलाई नि स्थिति पुऱ्याइदियो।
त्यही बेलामा हामीले तपाईँलाई सोध्यौँ अब के गर्नुहुन्छ?
अब त ठिक छ, खुसी छु म भाइहरूदेखि नि, पत्रकार भाइहरूदेखि नि खुसी भएको छु म त एकदम। अरूभन्दा हजुरसँग खुसी भएको छु भाइ। हजुर, हजुरसँग खुसी भएको छु।
तपाईँको पीडामा रमाउनेलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ भन्नुहोस् त फेरि।
ए मेरो पीडा नरमाउनुहोस् होइन, रमाउनु हुन्न, गाह्रो हुन्छ। मलाई पनि अरूको पीडामा रमाएर पनि हुँदैन सधैँ। हामी एक आपसमा ओहो यो भाइलाई चाहिँ नि, यो दाइलाई चाहिँ नि यस्तो आपत परेको रहेछ, गाह्रो भएको रहेछ भन्नेतिर जानु पर्यो।
तपाईँको जागिर चाहिँ राजाले बचाइदिएको, गणतान्त्रिक नेताहरूले चाहिँ खुस्काइदिएको भन्ने छ नि, के हो खास
यो कुरो सही हो। म राजाको पालामा जागिर खाथेँ, जनयुद्धको टाइममा जागिर छोड्नु पर्यो। हजुर हजुर,
है? के जागिर खानुहुन्थ्यो तपाईँले?
पुलिसमा।
पुलिसमा है?
हजुर
अब तपाईँको सिक्री राजाले ल्याइदिन्छ नि त
होइन, राजाले ल्याइबक्सिनुहुन्न, राजाले कहाँबाट ल्याइबक्सिनुहुन्छ? अब हामी र जनता एक हुनुपर्छ, नेताहरू एक हुनुपर्छ, सबै जनता नेता एक भएर एउटा राजा चाहिँ राख्नै पर्छ। हजुरहरूले पनि, पत्रकार भाइहरूले पनि भन्नु पर्यो, यो कुरा पुऱ्याइदिनु पर्यो नेताहरूलाई।
होइन? हामी पत्रकारहरू त तटस्थ हुनुपर्छ हेर्नुहोस् होइन, कुनै पनि विचारको पछि लाग्नु हुँदैन, तर हामीले चाहिँ सही रूपमा जनतालाई समाचार सम्प्रेषण गर्नुपर्छ।
हजुर
तर त्यो दिन चाहिँ हामीले के गरेका थियौँ भने तपाईँहरू हुलमेलमा अथवा त्यो भिडभाडमा तपाईँ आउनुहुन्छ भने, आन्दोलन गर्न आउनुहुन्छ भने चाहिँ गहना चोरी हुन्छ, महत्त्वपूर्ण सामान चोरी हुन्छ, मोबाइल चोरी हुन्छ भनेर हामीले त्यो सन्देश दिन खोजेका थियौँ। त्यही भएर तपाईँलाई मैले प्रश्न गरेको थिएँ नि खास
हो नि। ओहो भाइ त एकदम भगवान् जस्तो लाग्यो बाबु तिमीले त भाइ हो। हाम्रो यो पत्रकार चौथो अङ्ग भन्छन्, चौथो अङ्ग भन्छन्। म हजुरदेखि धेरै प्रभावित छु बाबु, म तपाईँले नि गर्दाखेरि भएको हो बाबु। म
भाइरल हुनलाई भन्दा पनि मैले चाहिँ के गराए, हामीले के गरेका थियौँ भन्दाखेरि गहना महत्त्वपूर्ण चिजहरू लाएर आउनु हुँदैन है, तपाईँलाई मैले भनेको थिएँ नि, महत्त्वपूर्ण गहना चाहिँ लाएर किन आएको भनेको थिएँ नि, तपाईँले के भन्नुभएको थाहा छ तपाईँलाई?
मलाई थाहा छ बाबु।
के भन्नुभएको थियो ल भन्नु त?
अब मलाई होस भएन बाबु, मलाई थाहै भएन बाबु, यस्तो होला भनेर मलाई के थाहा बाबु भने मैले।
है, भनेपछि तपाईँले आन्दोलनमा राजा मागुन् या राष्ट्रपति मागुन्, जे मागुन्, जेसुकै माग लिउन्, आन्दोलनमा जानेहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँले के गुमाउनु भयो र के भन्न चाहनुहुन्छ?
ओहो, अब जति आन्दोलनमा आउनुहुन्छ साथीहरू, हजुरहरूले पनि आउनु त आन्दोलनमा आउनै पर्छ, कुनै हालतमा पनि आउनुपर्छ। तर आइसकेपछि म जस्तो गरेर सिग्री सिग्री लाएर नआउनुहोस्। मलाई पनि पत्रकार भाइहरूले गर्दाखेरि मलाई बल्ल बुद्धि आयो, दिमागमा घुसियो, यही भन्न चाहन्छु। हजुरहरू पनि आन्दोलनमा आए पनि सिग्री सिग्री केही नलाइकन आउनुहोस्, यही भन्न चाहन्छु। हजुर।
अनि भाटभटेनीको सामान अथवा कुनै पसलको सामान चोर्नु पर्छ पर्दैन, के भन्नुहुन्छ?
त्यो खै के गरे हो, मैले त साँच्ची त्यो भाटभटीमा त एमालेको एउटा नेता पनि देखाएको थिएँ मैले त।
हो?
हो।
अनि के गर्नुभयो त्यो नेतालाई?
अनि त्यो नेताजीले हजुरले किन यस्तो गर्नुभएको भनेर मैले भनेको थिएँ कमेन्टमा।
कमेन्टमा चाहिँ भन्नुभयो, भेटेर भन्ने आँट गर्नु भएन
हजुर हजुर। अनि भेटेकै छैन नि, उहाँ कहाँ पुग्नुहुन्छ, अब उहाँ जस्तो मान्छे, म कताको मान्छे, भेटै हुँदैन नि।
है?
तर उहाँहरू सबै मिलेर चाहिँ नि एक हुनु पर्यो। सधैँ यस्तो गरेर देशमा आतङ्क मचाएर मात्रै हुँदैन कहिले पनि।
है, देश तपाईँ त खासमा के रहेछ भन्दाखेरि हजुर चाहिँ देश मात्रै बनाउने राजा ल्याउने मात्र होइन, ज्यान चाहिँ पहिला बनाऊँ भन्ने मान्छे हुनुहुँदो रहेछ।
हजुर। होइन, पहिला त राजा ल्याउँ अनि ज्यान बनाउँ जस्तो लाग्छ।
पहिला चाहिँ के ल्याऊँ राजा होइन, त्यसपछि ज्यान बनाउने है।
राजा ल्याउँ अनि ज्यान बनाउने अझै। हजुर।
तपाईँ यो लोकतन्त्र तपाईँलाई मन पर्दैन हो? किन मन पर्दैन?
अब मन पनि पर्छ, एक हिसाबमा लोकतन्त्र मन पनि पर्छ, एक हिसाबमा मन पनि पर्दैन।
पहिला ज्यान बनाउने कि राजा ल्याउने?
पहिला राजा ल्याउने। हजुर।
यो देशमा राजा आएपछि के के बन्छ? तपाईँको ज्यान मात्रै बन्छ कि अरू के के बन्छ?
राजा आइसकेपछि पक्नु है भाइ, यो राख्नु धेरै बोक्नु गाह्रो भयो। राजा आइसकेपछि कल कारखाना बन्छ बाबु।
है, अरू के बन्छ?
हजुर।
कल कारखाना मात्रै बनेर भयो त?
अनि त्यो कल कारखाना बाटो, पहिला बाटो भन्दा नि पहिला चाहिँ यो टायर उद्योग, गोरखकारी टायल, जुट मिल होइन, यो सबै बन्द छ अरे नि त।
बाटो बन्नु पर्यो होला। बन्द छ, बन्द छ
त्यो त राजाले नै बनायो हो नि, होइन हजुर? राजाले नै बनायो हो नि। अनि त्यही भएर हामी जनताहरू एक हुनुपर्छ, नेताहरू पनि एक हुनुपर्छ। नेतालाई मात्रै दोष दिनुहुन्न। अब यही एउटा मौका हो, सुर्दिने मौका। राजा, नेता, जनता तिनैजना मिलेर यो देशलाई राम्रो गर्नु पर्यो।
है।
हजुर, यो देशमा राजा चाहियो।
यो देशमा राजा चाहियो।
हजुर,
अब तपाईँ फेरि राजा माग्दै जानुहुन्छ जानुहुन्न बाटोमा?
जान्छु,
अब चाहिँ सिगरेट लाउनुहुन्छ लाउनु?
लाउँदिनँ। अब त हजुरले मलाई आँखा खोलिदिइहाल्नु भयो नि।
तपाईँको आँखै खोलिदियो है।
हजुर, आँखा खोलिदिनु भयो हजुरहरूले। अब हजुरहरू पनि अब चाहिँ जति आन्दोलनमा आए पनि सुन सुन यस्तो घडीसडी ला नआउनुहोस् भन्न चाहन्छु। हजुर
जस्तै जति पनि भाटभटेनीबाट सामान चोर्ने चोरहरू फेला परे नि अहिले, ती चोरहरू चाहिँ फटाहरू भनौँ न, लुटेराहरू भनौँ न, लुटपाट गर्नेहरू चाहिँ 1 किलो सुन्तला 1 किलो स्याउ गोजीमा हालेर चोरिरहेछन्, भागिरहेछन् होइन।
हजुर हजुर।
उनीहरूले त किन्न सक्थे नि त जीवनमा, इज्जत गुमाए नि मान्छेले, आफन्तले चिने, फोटो सार्वजनिक भयो। के भन्न चाहनुहुन्छ ती लुटेरा जसले तपाईँको सुन पनि चोर्यो, जसले भाटभटेनीको फलफुल पनि चोर्यो, विभिन्न सामान चोर्यो, फ्रिजमा रहेको आइसक्रिम चोर्यो, सबै चोर्यो,
हो हो। अब उहाँहरूले भाटभटेनीमा त्यस्तो काम गर्न नहुने हो। उहाँले बुद्धि पुया हो कि नपुया हो, यो दाढी फुलिसकेको छ, त्यत्रो नेता जस्तो मान्छे भएर दुईवटा सुन्तला हातमा लिएर हिँडेर अब दोष कसलाई पर्यो त? एमालेलाई नै पर्यो नि त दोष, परेन त बाबु?
किन केपी ओलीसँग जोडिएको फोटो खिच्या भएर भन्नुभएको?
हो हो, त्यही फोटोमा जोडेर देखेर अनि मैले यो कुरा निकालेँ है।
तपाईँ यो भन्दै हुनुहुन्छ कि फोटो जोसँग जोडिएको छ त्यो त्यही मान्छेको, नेताको मान्छे हो।
नेताकै मान्छे हो जस्तो लाग्यो मलाई त। पहिला त सुन्तला गोजीतिर, कोटको गोजीतिर छ, हातमा दुई तिनवटा छ। अनि दुई तिनवटा भइसकेपछि एकछिनपछि त हाम्रो प्रधानमन्त्री केपी ओलीसँग टाँसिएर फोटो खिच्नु भएको छ। त्यो भएन नि। उहाँ त्यो दङ्गासँग हुने कारणले दोष त लाउने बाटो त भयो नि। जसरी पनि अब आज नि राजाहरूले बिगाऱ्यो भन्दाखेरि सुन्तला चोरे पनि चोरै हो, सुन चोर्ने पनि चोरै हो,
तपाईँको सुन चोरी त महा ठुलो चोर हो यार,
भयङ्कर ठुलो चोर हो नि बाबु। अनि साँच्ची त्यो के कम के अरे उरे हजुरको
मृत्यु भएको होला।
मृत्युवाला होइन, अहिले भाटभटेनी हात तरिका क्या दिमागले। अनि भाटभटेनी छ नि हजुरको बाबु, त्यो भाटभटेनीमा अनि त्यो यति यति पैसा मेरो खर्च भयो, यति पैसा लुट्यो, मेरो पैसा यसरी गयो भन्छ भाटभटेनीको साहुले। अनि मेरो पनि सिक्री गएको छ त, मलाई कसलाई भन्नु त बाबु?
तपाईँको सिक्री गएको छ भनेर त सबैलाई पनि थाहा छ। हेर्नुहोस् है, तपाईँको त हराएको एक मिनटमै तपाईँको हाम्रो हराएको छ भनेर हामीले जानकारी दिया हो मिडिया मार्फत, होइन त?
हो बाबु हो,
तपाईँले यसो गर्नु पर्यो, अब सरकारलाई भन्नु पर्यो कसरी हुन्छ त्यो सोधपुछ, आफ्नो हराएको सम्पत्ति कसरी ल्याउने त कोसिस गर्नु पर्यो नि।
हजुर त्यही भन्न कोसिस गर्नु पऱ्यो। अब यसमा चाहिँ सबभन्दा ठुलो हात हजुरहरूको पनि छ बाबु। हो, हजुरहरूको धेरै ठुलो हात छ, हजुरहरूको धेरै ठुलो हात छ। हजुरहरूले चाहिँ नि यसो मिडियामा बोलिदिनु भयो भने मैले पनि पाउन सक्छु कि
तपाईँको हराएको सुनको सिक्री भेट्यो भने के गर्नुहुन्छ तपाईँ?
म ताली पड्काउँछु।
ताली मात्रै, ताली मात्रैले पुग्छ 5 लाखको सम्पत्ति भेटिँदाखेरि?
अनि के गर्ने बाबु? ओ भेट्यो भने त धेरै अब के के गर्छु नि अब बाबु।
तपाईँले त्यो भन्नुभएको थियो नि, म त दुखी गरिबलाई दिन्छु भन्नुभएको छ,
त्यो पनि हो त, हो त। अब म नलाउने त्यो सुन
बिर्सिनु भयो तपाईँले के भनेको थियो भनेर।
बेसी होइन, बल्ल हजुरले नि याद दिनुभयो, मैले इन्टरभ्यूमा नि भनेको थिएँ, हो सही हो। अब त्यो सुन भेट्यो भने अब म चाहिँ नि लाउँदिनँ, अब म लाउँदिनँ। त्यो अनाथ बाल बालिकाहरू यस्तोमा चाहिँ नि म चाहिँ नि दिन्छु, पाएँ भने त दिनु त हो नि, नपाए त के दिनु। हजुर पाइयो।
तपाईँ त खास मान्छे धनी हुनुहुँदो रहेछ नि त, होइन र? तर रुनुभयो तपाईँ, अलि त नमजा लागेन
ला सब साथीहरूले त्यसो भने अब मेरो मनको कुरो अब त्यत्रो सुन हराउँदाखेरि जो पनि रुन्छन्, नरुने मान्छे यहाँ कोही पनि छैन, जसले पनि रुन्छन्।
हो भन्ने मात्र हो यिनीहरूले।
यो भन्ने मात्रै हो, एउटा भन्ने मात्रै कुरा हो भन्थ्यो नि एउटा गीतमा, हो त्यति मात्रै हो,
ए भनेपछि जो पनि रुन्छ होइन?
जो पनि रुन्छन्। हजुर अब केटा मान्छे अलिक कम रुला, केटी मान्छे धेरै रोला, त्यति मात्रै।
तर तपाईँ अलिक धेरै रुनु भएको थियो नि खास, आँसु चाहिँ आयो कि आएन रुँदाखेरि?
तोड पऱ्यो बाबु, तोड साह्रै तोड पऱ्यो नि। त्यो त हेरेको त ओहो खतरा भएछ त जस्तो लाग्यो मलाई त।
अहिले भाइरल भइसकेपछि तपाईँलाई कोही जान, चिया खान, जिम क्लब आउन गाह्रो भएको छ कि सजिलो भएको छ कि के भएको छ खास?
अब मोटरसाइकल चढेर आउँछु, हेलमेट लगाउँछु, चट्ट जिम हलभित्र छिर्छु, अनि जिम सिम गर्छु, फेरि हेलमेट लगाउँछु, फेरि गइहाल्छु।
कसैले चिन्दैन है?
कसरी चिन्दैन,
ए तर मिडियाहरू भेट्न आउँछन्
मिडिया त टन्ना टन्न आउनु भएको छ।
है?
हजुर
तपाईँले घरमा जाने होला कसरी भन्नुभएको थियो होइन भिडियोमा चाहिँ, त घरमा चाहिँ आउनुभयो कसरी तपाईँ?
भने आएँ नि, मोटरसाइकल चढेर खुर्र आएँ, मोटरसाइकल चढेर खुर्र आएँ, आइसकेपछि तोड परिरह्यो नि, हेर त्यो सिक्री नहराएको भए कति राम्रो हुन्थ्यो होला भन्दै भन्दै घर आइपुग्यो। घर आइपुगिसकेपछि अब त नि अब बुढीले थाहा पाउनुभन्दा पहिला नै मैले चाहिँ नि बाबु मेरो त सिक्री नै हरायो नि त अम्बु भने, मैले अँ भने, अँ हरायो भने, के गरेर हरायो त, किन जान गएको त भने, ल ल म सुतेँ, अब म सुतेँ भने सुत्दिएँ म त।
तपाईँ सुत्नुभयो, रिस उठ्यो, सुत्नुभयो,
अनि सुतेँ, अनि सुतिसकेपछि अनि जिम हलको गुरुले भोलिपल्ट फोन गर्नुभयो मलाई, ए दाइ तपाईँ त भाइरल हुनुभयो अरे भन्छ। के भन्नुहुन्छ यहाँ तोड पऱ्यो बेला भने, यसो हेर्छु त सबै हजुरले दिएको इन्टरभ्यूमा आइरहेको छु म त।
त्यसपछि अलिकति भाइरल भइसकेपछि मन शान्त भयो कि भएन?
मन शान्त भयो बाबु, भयो
है सुनै फेला पारे जस्तो भयो होला है?
भयो बाबु भयो। ओहो म त त्यो पत्रकार भाइले मलाई धेरै हेल्प गरेछ बा, नदेखिकन हिँड्या भए त मेरो हराएको हराइ हुने रहेछ। धन्न त्यो पत्रकार भाइले हजुरलाई म धेरै सम्झेछु बाबु।
होइन, हराएको त हराएकै भयो हुन त हामीले तपाईँलाई बाहिर ल्याउँदा पनि होइन, तर एउटा किसिमले तपाईँलाई सबैले चिने नि त।
चिनेको सबले मलाई चिने। अब मलाई त्यो देवलीला खेल्न जाँदाखेरि पनि ओ सुन हराएको मान्छे आउनु भएको छ, नाटक खेल्दै हुनुहुन्छ भनेपछि मान्छे पनि टन्नै आउनुभयो। यो दिन पनि हजुरमाथि जान्छ मेरो तर्फबाट बाबु।
श्रीमतीले के गर्नुभयो, गर्नुभयो कि भएन? श्रीमतीले गाली गर्नुभयो कि भएन?
गाडी साडी त केही नै गरिनँ, गाडी साडी केही पनि गरिनँ, ठिकै थियो, थियो र हरायो।
धेरै माया गर्नुहुन्छ।
अझ तगडा हुनुहुन्छ, फेरि कमाइहाल्नुहुन्छ नि, 4-5 वर्षसम्म त कमाइहालिन्छ नि भन्नुभयो।
4-5 वर्ष लाग्छ त्यो सुन कमाउनु हो नि?
लाग्छ आउने बाटो केही छैन। अब त्यो देवलीला खेल्न जाने, कहीँ कहीँ टिका लाएर अलिअलि दिन्छन्, त्यो लिने हिँड्ने त हो, अनि त्यो जम्मा पारेर राख्ने त हो।
ए त्यही भएर 4-5 वर्ष लाग्छ भन्नुभयो होइन?
हजुर हजुर।
त्यही देवलीला खेल्नुहुन्छ, अभिनय गर्नुहुन्छ, तपाईँ कलाकार हुनुहुँदो रहेछ नि खास।
कलाकारै रहेछु म त, म पनि हुन्छु भनेर भए होइन। यस्तै भगवान्ले पनि अब विदेशबाट आएको, काम नपाएर बेरोजगारी भइरहेको थिएँ, अनि गाउँमा शब्द लगाएको थियो, हेर्न भनेर गएको, मलाई नाटक खेल्नु दाइ भन्यो, खेल्छु नि भाइ भने मैले, अनि खेल्ने रावणको रोल दियो क्या पहिल्यै नै सुरुमै। अब मैले के गर्नुपर्छ भने तपाईँ बोल्न सक्नुहुन्छ भने म बोल्न सक्दिनँ भने मैले, म यहाँबाट बोलिदिन्छु तपाईँ एक्टिङ गर्नु नि त भन्नुभयो। हस् हस् भनेको, सीतालाई बोक्ने हरण गर्ने भन्यो, हुन्छ हुन्छ भने गरेँ, जे जे भन्छ उसले त्यतै गरेँ। अनि गाउँको मान्छेहरूले सबले मन पराए। अनि त्यो गुरुले पनि दाइ तपाईँको काम छ कि छैन भने, छैन गुरुदेव म बेरोजगारी भने, यस्तै कार्यक्रम छ पोखरामा जानुहुन्छ भन्नुभयो, जान्छु भनी अनि पोखरामा गएर सुरु गरेको।
तपाईँ त कति इमान्दार हुनुहुँदो रहेछ है, खास धार्मिक मान्छे भएर पनि होला सायद
खै मलाई त त्यस्तो लाग्दैन, अब हजुरहरूलाई त्यस्तो लाग्दो छ, खुसी लाग्यो।
है। जे श्रीमतीले केही भन्नु भएन, बच्चा बच्चीले गाली गर्नु भएन, के अब त्यो किन लाएर गयो भन्नु भएन?
किन गएको त्यसो जानुहुन्छ, त्यत्रो सुन लगाएर यस्तो महँगो सुन हराइहाल्यो भने, ल ल ल ल म त सुतेँ भनिसकेपछि अब म त निराइ छु।
जस्तै तपाईँको हराएको सुन अब राजा ल्याइदिन्छन् ठिक्क भयो भनेर कसैले गाली गर्नु भएन?
यो कमेन्टमा चाहिँ राजा ल्याइदिन्छ भन्छन्, तर राजाले ल्याउनु पर्ने आवश्यकता पनि छैन। र मलाई राजा आए त सुनको मलाई मतलबै भएन नि,
राजा आए सुन चाहिँदैन
चाहिएन।
होइन त?
हजुर
भनेपछि गणतान्त्रिक नेता
हजुर,
अहिलेको व्यवस्था सरकार यो तपाईँलाई मन नपरे चाहिँ किन हो खास? तपाईँ धार्मिक भएर मन नपरे हो कि तपाईँ हिन्दू भएर मन नपरे हो कि किन मन नपरे भन्नुहोस्?
होइन, हिन्दू भएर धार्मिक भएर मन नपरे होइन, हामी सबै एउटै हो, सनातनी धर्ममा जन्मेको हौँ। अब पछि अब आफ्नो आफ्नो पैसाको लोभले कता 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 गए, त्यो आफ्नो ठाउँमा छ। तर किन मैले चाहिँ गणतन्त्र मन नपरेको भने सबै भ्रष्टाचारी भयो क्या। मलाई एउटा कानुन भयो अनि त्यो चित्त बुझेन। हेर्नु त कति भ्रष्टाचार छ, कति ऊ छ मान्छेहरू, नेपाली दिदीबहिनीहरू हामी पूजा गर्छौँ दिदीबहिनीहरू भनेर पूजा गर्छौँ, दिदीबहिनीहरू सबै विदेशमा गएर चाहिँ नि दुःख पाएको छन्, त्यो दुःख लाग्छ क्या बाबु मलाई।
जस्तै होइन, देश त सबैभन्दा पहिलो कुरा बिग्रेको त सिक्रीबाटै जोडौँ न, सिक्री चोरे नि त तपाईँको, किन चोरे त? हो नि त, त्यो फटा मान्छे भयो देशमा।
त्यो फटा मान्छे भयो, यस्तै फटाले गर्दाखेरि अनि गणतन्त्रमा चाहिँ कसैले धान्न सकेन भनेर
जिन्दगीभर आफ्नो पैसाले सुन्तला स्याउ किनेर खाने मान्छे त्यो दिन चाहिँ दुईवटा सुन्तला चोर्या भएर जेलमा छ अहिले।
जेलमा छ।
जेलमा छैन त, थुनिसक्यो पुलिसले।
ल हेर थुनिसक्यो। अनि त्यो सुन चोर्नेलाई पनि लुट्नेलाई पनि समाइदियो हुन्थ्यो पुलिसले,
त्यो तपाईँले त्यो कसले चोर्याएको थियो तपाईँले त्यो भन्न सक्नु पऱ्यो नि।
त्यो सकिँदैन नि त त्यतिखेर। हजुर पनि धन्न हजुर आउनुभयो, अहिले चाँडै आउनुभयो भेट्नुहुन्थ्यो, हजुरले खिच्नुहुन्थ्यो होला, हजुर अलि ढिला आउनुभयो।
चोरी गर्नेहरूको, बलात्कार गर्नेहरूको, ठग्नेहरूको, भ्रष्टाचार गर्नेहरूको सङ्ख्या बढी छ। तपाईँले त्यही भएर पनि तपाईँको सुन चोरियो नि त। एउटा निर्दोष व्यक्तिको चाहिँ नि घाँटीमा हात लाने, त्यसरी लुच्ने भनेको त नराम्रो भयो नि त खास होइन।
एकदम नराम्रो नि बाबु, अर्काको घाँटीमा लगाएर पछाडिबाट तानेर चाहिँ त्यसो लानु चाहिँ नि ठिक होइन, त्यो मान्छे ठिक गरेन। त्यही भएर अब यसलाई पनि यस्ता यस्ता मान्छेहरूलाई चाहिँ नि सबलाई राख्नुपर्छ क्या भित्र।
त्यसै राजा तपाईँ ल्याउन जानुभयो होइन, तपाईँ राजा ल्याउन जानुभयो, तर त्यो चोर चाहिँ तपाईँको सुन चोर्न पो आएर छ नि त खास, के हो कुरा
हजुर हजुर हो, यसमा चाहिँ नि सबै मान्छे को सबै एउटा नेतको हुँदैन बाबु, सबै एउटा नेतको हुँदैन। यो मौका भन्यो लुट्यो बाबु।
है?
हजुर, हामी सोझो हिसाबले गइयो, त्यहाँको मान्छेहरू चोरको नियतमा आएको रहेछ।
तपाईँलाई खासमा अहिले सिक्री हराएको मान्छे भन्छ नि, थाहा छ?
हो नि, सिक्री हराएको मान्छे भन्थे पहिला चाहिँ नि, सिक्री बाबा भन्थे।
हो,
पहिला सिक्री बाबा भन्थे, तेस्रो बाबा, तेस्रो बाबा, तेस्रो थियो नि त सिक्रीमा, तेस्रो बाबा भन्थे पहिला, हराउने भन्दा पहिला।
पहिला सिक्री बाबा भन्थे हराउनुभन्दा पहिला। अरू हरिवंश आचार्यलाई चिना हराएको मान्छे भन्छन्, तपाईँलाई सिक्री हराएको मान्छे।
हजुर, सिक्री हराएको मान्छे भन्छन् अब।
एउटाले त के गर्यो भने त्यो हराएको बाजेको सुन चाहिँ भेटियो भन्यो होइन, अनि मैले भने कहाँ भेटियो खै देखाउ त भन्यो होइन।
हजुर हजुर हजुर
त्यो बाइकमा कोचिएको एउटा सिक्री भाइरल थियो नि एउटा फोटो, त्यहाँ चाहिँ तपाईँको सिक्री रहेछ भनेर मान्छेले ट्रोल बनाउँदो रहेछन् धेरै नै।
हजुर हजुर, यो मान्छेले टोल बनाएको हो, जति टोल बनाए पनि जे गरे पनि लास्टमा मलाई नै सम्झिनु परिहाल्यो। त्यो टोल गरे पनि ठिकै छ, मेरै नाममा चल्यो, ठिकै छ, केही छैन।
तपाईँ खुसी हुनुहुन्छ ट्रोल गर्दा पनि है?
म खुसी छु, सबले टोल गर्दा पनि खुसी नै छु म।
किन तपाईँ धार्मिक मान्छे भएर खुसी हो? तपाईँ यसरी सप्ताहमा हिँड्नुहुन्छ, अभिनय गर्नुहुन्छ, कलाकार पनि हो, त्यही भएर खुसी हुनुहुन्छ कि कसरी खुसी प्राप्त गर्नु? मान्छे रिस उठ्नु पर्ने खासमा कारण त्यो हो नि त, होइन?
अब रिसाएर मात्रै हुँदैन, रिसाएर मात्रै सबै कुरो बन्ने होइन। बरु हाँस्यो भने बरु सबले माया गर्दो रहेछन्, रिसायो भने माया गर्दैन रहेछ भन्ने थाहा भयो नि त। हजुर, सब ठिक छ बाबु राजा, ठिक छ, आन्दैछ।
अरू ठिक छ नि? ल हस् त है।
हस् बाबु, हस्।